नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। अमेरिकामा जारी सटडाउनको असर यति बेला निकै ठूलो स्तरमा प्रष्टसँग देखिन थालेको छ। यसैको असर स्वरूप अमेरिकाको परमाणु हतियार निगरानी गर्दै आएको agency National Nuclear Security Administration NNSA ले आफ्ना 1400 कर्मचारीलाई बिदामा पठाएको छ। यो जानकारी अमेरिकी ऊर्जा मन्त्री क्रिस राइटले सोमबार दिएका हुन्। राइटका अनुसार लगभग 400 जति आवश्यक कर्मचारी भने काममा रहनेछन्, साथै ठेक्कामा काम गर्दै आएका हजारौं मानिसहरू पनि आफ्नो जिम्मेवारीमा रहनेछन्। उनले भने, अहिलेको समय निकै अप्ठ्यारो छ। हामी हरेकको जागिर बचाउन र परमाणु हतियारहरूको सुरक्षा सुनिश्चित गर्नका लागि लागि परेका छौं। यस्तै उनले अहिले राष्ट्रिय सुरक्षामा कुनै खतरा नभएको पनि विश्वास दिलाएका छन्, किनभने आवश्यक जति कर्मचारी अझै तैनात छन् र परमाणु भण्डार पूर्ण रूपमा सुरक्षित छ। अमेरिकी सरकार गत 1 अक्टोबरदेखि नै ठप्प अर्थात् सटडाउनमा छ। यो राजनीतिक गतिरोधको कारण स्वास्थ्य बीमा सब्सिडीलाई लिएर चलिरहेको विवाद हो। डेमोक्रेट चाहन्छन् कि यसको व्यवस्था तय गरियोस्, यता रिपब्लिकन भने त्यति बेलासम्म कुनै कुरा गर्न चाहँदैनन् जति बेलासम्म सरकार पुनः खुल्दैन अर्थात् सटडाउन हट्दैनन्। यस्तोमा ऊर्जा मन्त्रीले भनेका छन् कि सटडाउनका कारणले केही औद्योगिक रियाक्टरहरूको परीक्षणमा ढिलाइ भइरहेको छ, जसमा साना र सस्ता मोड्युलर रियाक्टर पनि रहेका छन्, जसलाई ट्रम्प प्रशासनले प्राथमिकताका साथ बढाउन लागेको थियो। डेमोक्रेट सिनेटर एड मार्कीले यो निर्णयको आलोचना गर्दै भने, परमाणु सुरक्षासँग जोडिएका योजनाहरूलाई रोक्नु निकै खतरनाक छ, सुरक्षामा कुनै सम्झौता हुन सक्दैन। यसअघि पनि फेब्रुअरीमा ट्रम्प प्रशासनले NNSA का कैयौं कर्मचारीहरूलाई हटाएको थियो, तर सुरक्षामा प्रश्नहरू उठेपछि सो निर्णय उल्टिएको थियो। सो बेला इलन मस्कको नेतृत्वमा रहेको सरकारी दक्षता विभागले हजारौं कर्मचारीहरूलाई निकालेको थियो। टेक्ससको अमरिलो स्थित प्यान्टेक्स प्लान्टमा यसको सबैभन्दा ठूलो असर परेको थियो, जहाँ परमाणु हतियारलाई पुनः जोड्ने काम गरिन्छ। यसबीच आइतबार जब कर्मचारीहरूले नोटिस प्राप्त गरेका थिए, त्यसमा भनिएको थियो कि उनीहरू 30 दिन वा त्यसभन्दा कम समयका लागि बिना पारिश्रमिक छुट्टीमा रहनेछन्। केवल ती कर्मचारी काममा रहनेछन् जो जीवन रक्षा, सम्पत्ति सुरक्षा वा सञ्चालनको समापनसँग जोडिएका महत्वपूर्ण कामहरूमा रहेका छन्। डोनाल्ड ट्रम्पमाथि अहिले सटडाउनबाट आफ्नो सरकारलाई निकाल्न कुनै प्रयास नगरेको आरोप लागिरहेको छ। उता डेमोक्रेटिक पार्टीको भनाइ छ कि जबसम्म उनले सिधा हस्तक्षेप गर्दैनन् तबसम्म कुनै समाधान सम्भव छैन। अमेरिकी संसदमा 3 सातादेखि अवस्था जस्ताको त्यस्तै छ र गतिरोध हटाउनका लागि कंग्रेस सिनेटमा कुनै प्रगति देखिएको छैन। अमेरिकी सदनमा एक महिनादेखि कुनै सत्र आयोजना भएको छैन र सांसदहरू पनि कुनै प्रगति नहुँदा हताश भएर वासिङटनबाट निस्किएका छन्। रिपब्लिकन नेताहरू भने अल्पकालिक वित्त पोषण विधेयक पारित नहुँदासम्म वार्ताका लागि तयार छैनन्। उता डेमोक्रेट नेताहरू स्वास्थ्य बीमा सब्सिडीलाई लिएर आश्वासनमै अडेका छन्। ट्रम्प भने अहिले यी सबै कुराहरू थाती राखेर इजरायल हमास युद्धविराम र रुस युक्रेन युद्ध जस्ता मुद्दाहरूमा ध्यान दिइरहेका छन्। ट्रम्पको पहलमा रिपब्लिकन नेतृत्व चाहँदैनन् कि ट्रम्पले सटडाउनलाई लिएर कुनै पनि हस्तक्षेप गरून्। उनीहरूलाई चिन्ता छ कि कतै डेमोक्रेट नेताहरूले भविष्यमा यसलाई नजिर नबनाइदिउन्। ट्रम्प पनि यही रणनीतिमा छन् र अहिले उनी व्यक्तिगत रूपले कुनै पनि पहल नगर्ने संकेत दिइरहेका छन्। यसबीच उनको प्रशासनले भने सैनिकहरूलाई तलब सुविधा दिन जारी नै राखेको छ। यसबीच ट्रम्प विरुद्ध अमेरिकी इतिहासमा सबैभन्दा ठूलो एक दिने प्रदर्शन राष्ट्रव्यापी नो किङ्स विरोध प्रदर्शनमा लाखौं अमेरिकी नागरिक सहर र नगरहरूमा भेला भएका छन्। जुन 14मा पहिलो राष्ट्रव्यापी नो किङ्स विरोध प्रदर्शनपछि सबै 50 राज्यहरूमा फैलिएको छ। यो राउन्ड र्याली संघीय सरकार बन्द 18औं दिनमा प्रवेश गर्दा कुनै समाधान नदेखिएको अवस्थामा आएको हो। न्युयोर्क सहरमा 1 लाख भन्दा बढी प्रदर्शनकारीहरूले टाइम्स स्क्वायर भरिपूर्ण बनाएका छन्। घृणाले अमेरिकालाई महान बनाउने छैन, स्वास्थ्य सेवा अधिकार हो, विशेषाधिकार होइन र हाम्रो संविधानको रक्षा गर्नुहोस् लेखिएका प्लेकार्डहरू फहराएका छन्। पश्चिम तटमा प्रदर्शनकारीहरू सियाटल, सान फ्रान्सिस्को र अन्य प्रमुख सहरहरूमा भेला भएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेयर डेनियल लुरी र स्थानीय कानून प्रवर्तन नेताहरूले यो विचार अस्वीकार गरेको केही घण्टापछि सान फ्रान्सिस्कोमा संघीय सेना पठाउन सक्ने संकेत गरेका छन्। यता यस्ता र्यालीमा अमेरिकाभित्र करिब 70 लाख व्यक्ति सहभागी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यति मात्र होइन, युरोप र ल्याटिन अमेरिकी देशमा पनि ट्रम्प विरुद्ध हजारौं नागरिक सडकमा उत्रिएका छन्। कोलम्बियामा त अमेरिकी दूतावासमा आक्रमण नै भएको छ।
प्रदर्शनकारीले अमेरिकी दूतावासमा तोडफोड र आगजनीको प्रयास समेत गरेका छन्। कैयौं प्रदर्शनकारीलाई पक्राउ गरिएको छ। ट्रम्पको शासनमा देश तीव्र गतिमा तानाशाही प्रवृत्तितर्फ अघि बढिरहेको प्रदर्शनकारीको आरोप छ। यसअघि जुनमा भएको पहिलो नो किङ्स प्रदर्शनका क्रममा करिब 2100 भन्दा बढी र्याली निकालिएको थियो। विश्वका शक्तिशाली देशहरूमा ट्यारिफ वार र अन्य कूटनीतिले धम्क्याउँदै आएका ट्रम्प अहिले बाहिरी देशमा मात्र होइन, आफ्नै देशभित्र घेरिएका छन्। लाखौंको संख्यामा प्रदर्शनकारी सडकमा उत्रिए पनि अहिलेसम्म कुनै मानवीय क्षति भने नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यता ट्रम्पले नो किङ्स प्रदर्शनको जवाफ एक एआई भिडियो मार्फत दिएका छन्। उनले आफ्नो सामाजिक सञ्जाल ट्रुथमा 1 मिनेट 20 सेकेन्डको भिडियो साझा गरेका छन्, जसमा उनी एक मुकुट लगाएर फाइटर जेटमा सवार भएको देखिएका छन्। जेटमा किङ्स ट्रम्प लेखिएको छ। भिडियोमा ट्रम्प प्रदर्शनकारीमाथि मल खसाउँदै गरेको देखिन्छ। यति बेला अमेरिकामा कैयौं सरकारी सेवा ठप्प छन्। ट्रम्प प्रशासनको व्यवहारलाई लिएर संसद र न्यायपालिकाबीच केही समय यता विवाद चलिरहेको छ। ट्रम्पका विवादित नीति विरुद्ध यो प्रदर्शन भइरहेको हो। यो पटक प्रदर्शनमा सहभागीहरूले लोकतन्त्र, न्याय र सत्ताको दुरुपयोग विरुद्ध आवाज उठाएको जनाएका छन्। ट्रम्प विरुद्ध यो प्रदर्शन अकस्मात भएको होइन। दोस्रो कार्यकाल सम्हालेदेखि नै उनका विवादास्पद निर्णयहरूका कारण जनता आक्रोशित थिए। उनले मित्र राष्ट्र विरुद्ध नै भारी भन्सार शुल्क लगाएर आर्थिक युद्ध नै छेडेका थिए। तर त्यस्ता नीतिले अमेरिकी जनतालाई नै हानि पुर्याउने भन्दै देशभित्र विरोध हुँदै आएको थियो। अहिले गाजामा युद्धविराम ट्रम्पको पहलमा भए पनि इजरायललाई आक्रमणका लागि सहयोग गरेको भन्दै अमेरिकी विश्वविद्यालयहरूमा सुरुवातदेखि नै विरोध हुँदै आएको थियो। उनले विश्वविद्यालयहरूलाई यस्ता प्रदर्शन रोक्न नसकेको भन्दै अनुदान नै रोक्ने निर्णय गरेका थिए। त्यसैले उनले यसपटक पद सम्हाले यता 10 महिनाको अवधिमा आप्रवासी विरुद्ध कडा नीति अपनाएका थिए। प्यालेस्टाइनी समर्थकको गतिविधि भएको भन्दै विश्वविद्यालयमा अनुदान रोक्ने, कैयौं राज्यमा नेसनल गार्ड तैनात गर्ने निर्णय ट्रम्पले लिएका थिए, जसका कारण उनी विरुद्ध जनसागर उर्लिएको हो। लोकतन्त्र कमजोर पारेको, तानाशाही प्रवृत्ति देखाएको, आप्रवासी विरुद्ध कडा नीति अपनाएको, समाजमा विभाजन बढाएको लगायत आरोप ट्रम्पमाथि छ। यस्तै स्वास्थ्य सेवामा भारी कटौती गरेको, अर्बपतिहरूको हितमा पहलकदमी लिएको, आम मानिसको आवश्यकतालाई मध्यनजर नगरेको जस्ता कारणले ट्रम्पको विरोध भइरहेको हो। अमेरिकामा देखिएको यो विशाल प्रदर्शनमा जनता स्वतस्फूर्त भने उत्रिएका होइनन्। यसका लागि लामो तयारी गरिएको थियो। 300 भन्दा बढी संगठनहरूले संगठित रूपमा कार्यक्रम आयोजना गरेका हुन्। उनीहरूले अमेरिका र अमेरिका बाहिर ट्रम्प विरुद्ध प्रदर्शनमा उत्रिन आह्वान गरिरहेका छन्। प्रगतिशील विचारधारा मान्ने नेता सिनेटर बर्नी स्यान्डर्स र डेमोक्रेटिक सांसद एलेक्जेन्ड्रिया ओकासियो कार्टेजले यस प्रदर्शनलाई समर्थन गरेका छन्। यस्तै सन् 2016 को राष्ट्रपति चुनावमा ट्रम्पसँग पराजित भएकी पूर्व विदेश मन्त्री हिलारी क्लिन्टनले पनि प्रदर्शनलाई समर्थन गरेकी छन्। कैयौं सामाजिक अभियन्ता, सेलिब्रेटी, प्रोफेसरले पनि आन्दोलनलाई खुलेर साथ दिएका छन्। ट्रम्पले यसबारे सार्वजनिक रूपमा धेरै प्रतिक्रिया पनि दिएका छैनन्। तर फक्स बिजनेससँग दिएको एक अन्तर्वार्तामा उनले भनेका छन्, मानिसहरू मलाई राजा भनिरहेका छन्, तर म राजा होइन। अमेरिकाका करिब 300 भन्दा बढी संगठन मिलेर एक गठबन्धन बनाएका छन्, जसलाई नो किङ्स नाम दिएको छ। यसमा अधिकांश वामपन्थी विचारधाराका संगठन सहभागी छन्। गत जुनमा पनि यही गठबन्धनले प्रदर्शन गरेको छ। यो आन्दोलनसँग सम्बन्धित सबै जानकारी नो किङ्स नामक गठबन्धनले दिइरहेको छ। नो किङ्स एक नारा मात्र होइन, यो अमेरिकाको इतिहास हो। यो नारा सडकमा जन्मिएको हो, लाखौं मानिस यसमा जोडिएका छन्, त्यसमा भनिएको छ। कैयौं पोस्टरमा यही नारालाई दोहोर्याइएको छ। साथै सबै देशवासीलाई ट्रम्पको तानाशाही प्रवृत्ति विरुद्ध सडकमा उत्रिन अनुरोध गरिएको छ। नो किङ्सको अर्थ अब अमेरिकामा कोही राजा छैन भन्ने हो। सन् 1776 यता अमेरिकामा राजा या निरङ्कुश शासक छैनन्, तर ट्रम्पले आफ्ना कठोर नीति मार्फत राजा भन्दा तानाशाही व्यवहार देखाएको भन्दै प्रदर्शन भएको गठबन्धनले जनाएको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्स अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।